भएन भनेर अर्को टिम रोजे पोर्चुगल। अरे पोर्चुगल पनि तिजमा आइमाहरूले लाउने साडी भन्दा पनि रातो जर्सी, मान्छेहरूले नि नारीवादी भन्दैलान् भन्ने अर्को पिर। अर्को टिम रहेछ स्पेन। हो, नामै इसबाट सुरु रहेछ, टिमलाई कसरी सपोर्ट गर्नु? टिमलाई सपोर्ट गरेर जितेन भने लास्टमा इस पनि हुन्छ, पेन पनि हुन्छ। अर्को टिम रहेछ अर्जेन्टिना। अर्जेन्टिनामा पनि टिना छ, छिमेकीको छोरीको नाम पनि टिना। उसलाई इम्प्रेस पार्नु पर्यो भनेर बजारमा अर्जेन्टिनाको जर्सी किन्न पनि गएँ। अनि त्यही जर्सी लगाएर घर आएँ। घर आएर मोबाइल चलाएको त छिमेकीले वाइफाईको पासवर्ड नै चेन्ज गर्दै रहेछ। पछि पो थाहा पाएँ छिमेकी त जर्मनको फ्यान पो रहेछ। त्यही माथि आजकल बजारमा एउटा गीत खुब चलेको छ, बोतलको पेप्सीले आँखा सन्काई सेप्सीले हारेपछि सन्यास लिन्छ अब मेसीले। हार्ने टिमको के सपोर्ट गर्नु भनेर गरिनँ। अब फेरि जर्मन टिमको सपोर्ट गरौँ भने बर्खी बारेको बेलामा लाउने जस्तो सेतो जर्सी छ, त्यसैले जर्मनको पनि सपोर्ट गरिनँ। लास्टमा गएर जुन टिमले जित्छ त्यसैको सपोर्ट गर्छु भन्ने निष्कर्षमा पुगेँ। साथीहरू, मैले भनेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र आफ्ना साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। र यदि तपाईँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।